हेटरहरूको लागि एकदम खुसीको खबर छ है, हाँस मोज गर। किन भन्दाखेरि क्लब वर्ल्ड कप 2025 को नकआउट म्याचमा पिएसजीले 4-0 गोलले इन्टर मियामीलाई इलिमिनेट गरेको छ। इन्टर मियामी ध्वस्त भएको छ, जसमा नेभेज र हाकिमीले गोल स्कोर गरेका थिए। अब त्यस्तै तरिकाले यो म्याचको म ब्रेकडाउन अर्को सेगमेन्टमा गर्छु होइन। त्योभन्दा पहिला अब ब्राजिलियन क्लब बोटाफोगो पनि अर्को राउन्डमा प्रवेश गरेको छ, राउन्ड अफ 16 क्रस गरेर। त्यस्तै चेल्सी पनि होइन, यिनीहरूले चाहिँ नेक्स्ट राउन्डहरूमा चाहिँ प्रवेश गरिसकेका छन्। अनि त्यस्तै तरिकाले अब यो अब जति अगाडि म्याचहरू जान्छ त्यति त्यति कम्पिटेटिभ हुँदै जान्छ। अबको म्याच भनेको क्वार्टर फाइनल, सेमी फाइनल, final हुन्छ। अब यो बारे चाहिँ अब चल्दै गर्छ, हुँदै गर्छ। तर मैले यो भिडियो किन बनाउँदैछु भन्दाखेरि अब पहिला त कसैले पनि यहाँ जसले फुटबल बुझ्छ कसैले पनि इन्टर मियामीले पिएसजीलाई जित्छ भनेकै छैन। यो कुरा एकदम तपाईँहरू चाहिँ एकदम क्लियर रहनुहोस् है। कोही फुटबल फ्यानले पनि यो भनेको छैन कि पिएसजीलाई इन्टर मियामीले जित्छ, मेसीले जादु देखाउँछ। कति हेटरले त यतिसम्म भने कि अब 14 गोल पिएसजीले हान्छ, 1 गोल इन्टर मियामीले यिनीहरू कस्ता हेटर हुन्, कस्तो इमेचर हुन्, त्यो मैले भन्नु पर्दैन। र मैले यो पनि मानेको थिएन कि पिएसजीले चाहिँ मजाले चाहिँ यो के अरे 20 गोल 25 गोल हान्छ भन्ने मैले त्यो पनि गेस गरेको थिएन। मलाई यतिसम्म लाग्थ्यो कि मनमा पिएसजीले 7 गोल जसम्म हान्छ कि जस्तो चाहिँ मलाई लाग्थ्यो है। यो चाहिँ म ढाँट्दैन। अब हेटरले चाहिँ अब 14 गोल त्यस्तो त अति कसैले पनि सक्दैन होइन। तर एउटा कुरा के हुन्छ भन्दाखेरि म चाहिँ एउटा कुरा लुइस एनरिके जो हाम्रो पिएसजीका कोच छन्, उनले मेहरबानी गरे इन्टर मियामीलाई र मेहरबानी आफ्नो प्लेयरलाई पनि गरे, एक्स प्लेयर म्यास्किरेनो जो अहिले उसको इन्टर मियामीका कोच हुन्, उनी पनि कुनै जमानामा बार्सिलोनाबाट खेल्दा लुइस एनरिकेको अन्डरमा खेल्थे। उनले दुइटैलाई मेहरबानी गरे। पहिला सुरुमा अब यो लडाइँ कस्तो हो भन्दाखेरि यो म्याच भनेको एउटा कलेजको स्कुलको फुटबल र प्रोफेसनल जस्तो देखियो। अब इन्टर मियामी भनेको बुढा बुढा प्लेयर होइन, जसले आफ्नो रिटायरमेन्टतिरको नजिक नजिक पुगेका, प्लस इनएक्सपिरियन्स यङ प्लेयर। त्यहाँ क्वालिटी त्यति हुँदैन इन्टर मियामीमा, न उनीहरूको डिफेन्स राम्रो हुन्छ न मिडफिल्ड। अब स्ट्राइकमा मेसी र सुवारेज, अब सुवारेजको के कुरा गर्ने, हजुरबा बनिसकेका रहेछन् सुवारेज अब भन्ने कुरा हिजोको म्याचले एकदम प्रष्ट गरायो। अब दौड्दाखेरि पनि यस्तरी दौड्छन् कि पुरा भैँचाले आउने जसरी। मेसीले त्यस्तो राम्रो क्रस निकालिदिँदा कमसेकम त्यही एक गोल हानिदिएको भए पनि 4-1 त हुन्थ्यो, एउटा सन्तुष्ट, त्यो पनि भएन। खैर अब हामीले पिएसजीले 4-0 इन्टर मियामीलाई हान्यो भन्छौँ। अस्ति भर्खरै इन्टर मिलानलाई कति हानेको थियो पिएसजीले? इन्टर मिलान जस्तो च्याम्पियन्स लिगको फाइनलमा पुग्ने इटालियन क्लबलाई के गर्यो, त्यो कम्पेरिजन गर्नु पर्यो। अब पिएसजी भनेको टप 1 कन्टेन्डर हो भन्नुपर्छ है, म त त्यही नै भन्छु होइन। पिएसजीको अगाडि अरू क्लब हेर्दै जानु होला, अरू अरू क्लबहरूले पनि कति झेल्न गाह्रो हुनेछ पिएसजीलाई। अब पिएसजीको अब टिम हेर्नुपर्छ, नेभेज, भिटिना, मेन्डेज, हाकिमी, मार्क्युनोज। अब यिनीहरूको के कुरा गर्ने, म यिनी प्लेयरहरूको कुरा गर्दाखेरि यिनीहरूले त यति प्रेस गरे कि तपाईँको यति प्रेस गरे कि थिचेछ थिचेछ तलबाट उब्रिन लाग्छ। मेसीलाई क्रिटिसाइज केही फ्यानहरू, हाम्रो प्लेयर भएको त यति गर्थे ऊ गर्थे, गर्थ्यो तेरो प्लेयरले गर्थ्यो, त्यस्तो टिमसित कसैले गर्न सक्छ? इन्टर मियामीलाई मेसीले क्यारी गरेर यहाँसम्म पुरा छन्, त्यो ठुलो कुरा हो। जहाँ प्लेयरको सपोर्ट हुन गर्न सक्छ, यही मेसीलाई अर्जेन्टिना टिममा राखेर हेर त, तिमीहरूको वर्ल्डको बेस्ट 11 टिम बनाएर ल्याऊ, तिमीहरूको गु निकाल्छन् यिनीहरूले अर्जेन्टिनाले, अनि थाहा हुन्छ। बोल्न पायो भने जे पनि बोल्ने, तिमीहरूको बेस्ट प्लेयरहरूलाई इन्टर मियामीबाट खेलाऊ त 4को ठाउँमा अझै 7 खान्छ कि 8 खान्छ थाहा हुन्छ। फर्स्ट हाफमा 4-0 सकेपछि उनले चाहिँ सेकेन्ड हाफमा 4-5वटा प्लेयरहरू उनले राम्रै प्लेयरलाई सब्सटिच्युट गरेर रेस्ट पनि गराए जस्तो लाग्छ। र उनले एउटा मानसिक रूपमा पनि भयो अब नपेलौँ, यिनीहरूलाई धेरै डोमिनेट नगरौँ, भइसक्यो, it's enough, 4-0 भयो, अब यिनीहरूलाई ह्युमिलेसन नगरौँ, यिनीहरूलाई अपमानित नगरौँ भन्ने त्यो पिएसजीको कोच लुइस एनरिकेले सोचेर उनले प्लेयर पनि चेन्ज गरे। अनि सेकेन्ड हाफमा लगभग इन्टर मियामीलाई चाहिँ पिएसजीले चाहिँ त्यति धेरै चाहिँ मतलब इजिली खेलेको थियो, त्यति साह्रो चाहिँ ऊ हाबी हुने तरिकाले खेलेको जस्तो देखिएन। ल तिमीहरू पनि खेलाऊ भनेर उल्टै उनीहरूलाई पनि ल तिमीहरूले पनि सक्छौ भने हान नि त प्लिज एक गोल जति भनेर छोड्दै पनि, तर के गर्ने, न मिडफिल्ड त्यस्तो राम्रो छ, अब फरवर्डमा मेसी छन्, सुवारेज भनेको हजुरबा बनिसकेछन्, हामीले अब थाहै भएन। अब उनको पनि गल्ती होइन, यिनीहरू भने नि अब हामीले चाहिँ अब यिनीहरूको कम्पिटिसनै होइन कि यो इन्टर मियामी भर्सेस पिएसजीको। यो त एउटा कस्तो हुन्छ, पिएसजी इन्टर मियामी पनि म्याच हारेपछि त्यति दुखी भयो जस्तो देखिन्न, त्यो न्युज आएको छ। अनि मेसीले त्यो म्याच सकेपछि मेसीको एक्स क्लबका पिएसजीका प्लेयरहरू हाकिमीसित जर्सी साटे, गोलकिपर भयो, डेम्बेले भयो, सबै प्लेयरहरू अनि मार्किनोससँग एउटा चाहिँ उनीहरूको आफ्नो कुरा साटासाट गरे, फेरि एउटा भेटघाट भयो र भनेको छन् अब इब्राहिमोभिकले पिएसजीले इन्टर मियामीलाई जितेको मेसीलाई होइन, यस्तो क्लबसित चाहिँ जो जस्तो राम्रो प्लेयर खेले पनि हार्छ, एउटा प्लेयरले मात्रै गर्न सक्दैन भन्छ इब्राहिमोभिकले। त्यो भनेको एकदम रियालिटी हो। लुइस एनरिकेले पनि यस्तै कुरा इन्डाइरेक्टली भनेका छन् होइन। अब लुइस एनरिकेले पनि मेसी के हो मलाई त्यो भन्नु पर्दैन, अब क्लब अब यस्तो छ यहाँ छन् होइन, अब हुन्छ यस्तो भनेर भनेछ। अब उनीहरूलाई थाहा छ लुइस एनरिके पिएसजीलाई इन्टर मियामीलाई जित्न ठुलो कुरा छैन, तर उनीहरूले चाहिँ एउटा रेस्पेक्ट मेसीको लागि मियामीको लागि चाहिँ रेस्पेक्ट के गर्दैन भन्दा उनीहरूले अझै गोल हान्न सक्थ्यो, तर उनीहरूले 4मै भइगयो, ल 4 गोल तिमीले फर्स्ट हाफमा हान्यौ, आओ अब रेस्ट गर, अब फ्रेस लेगलाई चान्स दियो, धेरै डोमिनेट नगर, अब सकियो भन्ने त्यो तरिकाको एउटा बडी ल्याङ्ग्वेजमा गयो होइन। अब यहाँ अन्धाभक्ता मेसी फ्यानहरूले होइन मेसीले त जित्छ यस्तो हान्छ उस्तो, अरे भाइ फुटबलको नलेज छैन भने त्यस्तो भन्छौ। अनि अन्धाभक्ता मेसी हेटर्सले के भन्छन्, 14 गोल खान्छ, खान्छ 14 गोल, 14 गोल भनेको सानो हो, त्यो गाह्रो हुन्छ क्या 14 गोल, 4 गोल जति खान्छ त्यो हामीले गरेको थियौँ, ठिकै छ। अब फाइनलमा इन्टर मिलानलाई उसले च्याम्पियन्स लिगको 4 हान्यो, यसमा पनि 4, ठिकै छ। अब 1 गोल हानिदिएको भए सुवारेजले बुढो हड्डीले हानिदिएको भए 4-1 जति हुन्थ्यो, तर ठिक छ। तर इन्टर मियामीले के भनेछ भन्दाखेरि अब हामीले पैसा 45 मिलियन जति कति कमाए म्याच पार्टिसिपेट गरेको हुनाले उनीहरू सेकेन्ड राउन्डमा पुगे, त्यही ठुलो कुरा हो। उनीहरूले अब बोनस थियो, सेकेन्ड राउन्डमा पुगेपछि सबै कुरा एचिभ गर्यो, अब त्यहाँनिर कुनै उ नै छैन। अब मेन कुरा भनेको अब इन्टर मियामीले अब क्लब वर्ल्ड कप खेल्ने अब ठुल्ठुलो टुर्नामेन्ट हो भने प्लेयर किन्नै पर्छ होइन, कि ट्यालेन्ट यङ प्लेयर किन्नै पर्छ। यसरी लेजेन्ड मेसीहरू जस्तालाई सजाय नदियो, बुस्केटहरूलाई सजाय नदियो, सुवारेजहरूलाई सजाय नदियो। अब सुवारेजहरूलाई अलिक फास्ट पनि हुनुपर्छ। अब यस्तो छ कि यो त रिटायर्ड लाइफ जस्तो क्लबलाई पिएसजीसित भिडाएपछि कस्तो हुन्छ आफै सोच्नु। तर एज अ होल हेर्दाखेरि म्याचमा अब मेसीहरूले सुवारेजहरूले सर्भिस पाएनन्, मेसीले केही जादु देखाउन खोजे तर टिमबाट सपोर्ट नभएपछि अब गाह्रो हुन्छ। यही मेसी अर्जेन्टिनामा जान्छन् भने के हुन्छ, फाडिदिन्छ, किनभने अर्जेन्टिनामा यस्तो टिम छ अहिले चाहिँ संसारको ऊ हुन्छ। ल अर्जेन्टिनाको मेसीसित खेलाओस् न, संसारको टिमको बेस्ट 11 बनाएर खेलाओ या संसारको क्लबको बेस्ट 11 के गर्छ अर्जेन्टिनाले त्यहाँ थाहा हुन्छ। त्यही भएर यसरी पनि कम्पेयर नगर। अनि अर्को कुरा चाहिँ यो टिमलाई क्यारी गर्ने मेसीले टिमलाई क्यारी गरेको त छ त, इन्टर मियामीलाई एउटा ट्रफी जिताएको छ। अनि अर्को कुरा एउटा मलाई कमेन्ट गरेका थिए कि एउटा ट्रफी जितेर पनि इन्टर मियामी परेको हो, म मान्छु ट्रफी जितेर, तर होस्ट नेसनको आधार पनि एउटा स्ट्रङ पोइन्ट छ है इन्टर मियामी सिलेक्ट हुनुमा, त्यो पनि हामीले इग्नोर गर्नु हुँदैन। अब जे होस् फुटबल हो होइन, अब नयाँ नयाँ म्याचहरू हुन्छ, अब एउटा अब त्यो के हुन्छ अब भोलि अब यो क्लब वर्ल्ड कपलाई मान्छेले एकदम नेगेटिभ उ गरेको थियो, तर त्यस्तो चाहिँ छैन। यसको चाहिँ भाइब्स र ऊहरू हाइप एकदम बढिरहेको छ, किन भन्दा झन् अब मजा आउनेवाला छ 16मा, राउन्ड अफ 16मा को अझै म्याच केही बाँकी छन्, अनि त्यसपछि प्री क्वार्टर फाइनल हुन्छ, quarter final, semi final, final, अझै मजा आउनेवाला छ, अझै हुनेछ। यो 4-4 वर्षको जुन फिफाको यो क्लब वर्ल्ड कप छ यो राम्रो सफल हुन्छ 100% र फेरि 4 वर्षपछि हुनेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा मेसी इलिमिनेट भएर खुसी हुने ओहो भन्ने, अनि उल्टै उस्तै परे, अनि मेसीलाई चाहिँ आफ्नो मनपर्ने प्लेयरसित कम्पेयर गरेर मेरो प्लेयरले त अस्ति एउटा लिग जित्यो भनेर, अरे भाइ दिमागमा गोबर भरिरहेछ तिमीहरूको, कहाँको कहाँ तुलना गर्छौ होइन। अब त्यो अलिकति इमेचर फ्यान नभनौँ कि फुटबलको फ्यान भनौँ। मेरो पहिलाको भिडियोमा हेर्नु होला, मैले पहिले भनेको थिएँ कि पिएसजीले इन्टर मियामीलाई जित्छ, इन्टर मियामीको चाहिँ कुनै चल्दैन भनेर मैले पहिले भनेको थिएँ। अब त्यो भयो, त्यो जसले फुटबल बुझ्छ त्यसले एक्सेप्ट गर्छ, जसले बुझ्दैन त्यो हावातालमा बोल्छ, अनि कम्पेरिजन पनि हावातालको गर्ने होइन। अब के गर्ने, अब मेसीले अब जति खेलेछ बोनसमा खेलेको छ है, अब यो 26को वर्ल्ड कप खेल्छ, अनि उसले फेरि केही वर्ष 2-3 वर्ष खेल्छ, उसले अब क्लब वर्ल्ड कप पहिला जितिसकेको पनि छ जुन फर्मेटमा थियो, उसलाई के मतलब भयो त। अब बोनसमा खेल्छ र नहारेर उसलाई केही त्यस्तो असर छ, उनीहरू त्यहाँसम्म पुगे, त्यस्तो कमजोर क्लबलाई लगेर, त्यही ठुलो कुरा हो। अब आउँदो म्याचहरू हेर्दै गरौँ। I will upload next videos. Okay guys, I am signing out. Bye bye.